नमस्ते, म भुवन थापा। आज एकदमै सस्तो बजारको नजिकै 1,30,000 रुपियाँ धुरमा घडेरी आएको छ। बजारबाट 400 मिटर डिस्टेन्समा। यो निश्चयदेखिको मोरङ झोराट बजार हो। यो ग्रामथान 2 नम्बरको वडा कार्यालय, मोरङ ग्रामथान 2 नम्बरको वडा कार्यालयको नजिकै, झोराट बजारको नजिकै, हाइवेबाट 4 लेन हाइवेबाट 400 मिटर डिस्टेन्समा भएको घडेरी छ। हेर्नुहोस्, यो विराटनगरतर्फ गइरहेको छ। यो विराट चोकबाट विराटनगर जाने 4 लेन हाइवे हो। हेर्नुहोस्, यो देखेको झोराट बजारको प्रहरी चौकी हो। प्रहरी चौकीको पछाडिपट्टि भएको सूर्य विनायक टोलमा भएको जग्गा छ। हेर्नुहोस्, बाटो सिधै विराटनगरतर्फ जान्छ। हामी यहाँबाट यो नहर कटेर अब हामी दक्षिणपट्टि जानुपर्ने हुन्छ। यहाँबाट 300 मिटर तपाईँ दक्षिण गएपछि सूर्य विनायक टोल भनेर लेखेको बोर्ड देख्नुहुन्छ। त्यो बोर्डबाट 100 मिटर गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँबाट लगभग 300 मिटर तपाईँ यो नहरको बाटो आउनुभयो भने यहाँबाट थोरै पूर्व जानुपर्ने हुन्छ। यहाँ सूर्य विनायक टोल भनेर लेखिरहेको छ। हेर्नुहोस्, त्यो अगाडि देखेको घरकै सिमानामा दक्षिणपट्टिको सिमाना भएको जग्गा छ। अब यहाँबाट थोरै हामी दक्षिण गएर फेरि 50 मिटर जस्तो पूर्व गएपछि तपाईँ जग्गामा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँबाट 50 मिटर जस्तो पूर्व गएपछि त्यो देखेको घरकै दक्षिणपट्टिको सिमाना भएको जग्गा छ। हेर्नुहोस्, हामी जग्गामा आइपुग्यौँ। हेर्नुहोस्, दक्षिण मोडा भएको जग्गा छ। हेर्नुहोस्, त्यो देखेको घरको त्यहाँसम्म सिमाना पुग्छ। एकदमै सस्तो, बजारको नजिकै सबैभन्दा सस्तो जग्गा भन्नुभएको छ। हेर्नुहोस्, अगाडिदेखिको झोराट बजार हो। झोराट बजारबाट 400 मिटर छ। 4 लेन हाइवेबाट पनि 400 मिटर छ। त्यो देखेको प्रहरी चौकी हो। प्रहरी चौकीको पछाडिपट्टि सूर्य विनायक टोल भनेर आउन सक्नुहुन्छ। मैले लोकेसन देखाइदिइसकेको छु, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, दक्षिण मोडा भएको 30 फिट मुख छ र 61 फिट लम्बाइ छ। म तपाईँलाई चारैपट्टिको सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस्, यो बाटो परैसम्म पुगेको छ। हेर्नुहोस्, घरहरू छ, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। राति धेरै पानी परेको हुनाले बाटोमा थोरै पानी देखिएको छ। हेर्नुहोस्, यो देखेको सिमाना हो, यो आली पूर्वपट्टिको सिमाना हो। म तपाईँलाई चारैपट्टिको सिमाना देखाउन गइरहेको छु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो मुड्का गाडेको छ। यता पूर्व उत्तरको सिमाना हो यो मुड्का गाडेको, र त्यो घरको नजिकै त्यहाँ पनि मुड्का गाडेर छुट्याएको छ। उत्तर पश्चिमको सिमाना, त्यो पनि म सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यो आली पूर्वपट्टिको सिमाना भयो। राम्रो ठाउँ छ, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। बजारको नजिकै छ। झोराट बजार 400 मिटर छ। विराटनगर पनि नजिकै पर्छ। विराटनगरमा 4 किलोमिटर मात्रै छ यहाँसम्मको डिस्टेन्स। हेर्नुहोस्, यतापट्टिको यो पश्चिम उत्तरको सिमाना, त्यो मुड्का गाडेको त्यो घरको त्यहाँसम्म पुग्छ सिमाना। जस्ताको तस्तै देखाइदिएको छु। जग्गा धनीले सबै कुराहरू भनिदिएको छु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई, कसैलाई कमिसन पनि दिनु पर्दैन। मोरङ ग्रामथान 2 नम्बर झोरहाट बजार प्रहरी चौकीको पछाडि सूर्य विनायक टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 18 फिटको बाटो छ। पानी बिजुली सबै कुराको सुविधा, स्कुल कलेजहरू सबै थोक नजिकै छ। 10 दूर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा सस्तो भन्नुहुन्छ। 1,30,000 रुपियाँ धुरले तोक्नु भएको छ। टोटल तपाईँलाई 13 लाख पर्छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.